오늘도 축복된 안식일을 맞이해서 성령과 신부께 나아오라라는 주제를 가지고 여러분과 함께 하나님 말씀 살펴보는 시간을 갖도록 하겠습니다.
आज यस आशिषित सबात दिनमा पवित्र आत्मा र दुलही कहाँ आओ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
하나님께서는 성경 66권을 다 기록하게 하시고 마지막에 부탁하신 내용이 있었습니다.
परमेश्वरले बाइबलका 66वटा पुस्तकहरू सबै लेखाउनु भएपछि अन्तिममा एउटा चेतावनीको वचन छोड्नुभयो। उक्त चेतावनीको वचन बाइबलको अन्तिम अध्याय प्रकाश अध्याय 22मा हेरौँ।
성경 마지막 계시록 22장에서 그 내용을 보도록 하겠습니다. 요한계시록 22장 18절의 말씀 함께 보시겠습니다.
प्रकाश अध्याय 22 को पद 18मा हेरौँ। अध्याय 22 को पद 18मा हेरौँ।
22장 18절의 말씀 보시면
यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ।
내가 이 책의 예언의 말씀을 듣는 각인에게 증거하노니 만일 누구든지 이것들을 내게 더하면 하나님이 이 책에 기록된 재앙들을 그에게 더하실 터이요.
सजिलो गरी भन्नुपर्दा केही पनि नथप्नु भन्ने अर्थ हो।
다시 말하면 더하지 말라는 말씀이죠.
पद 19मा हेरौँ।
19절의 말씀 보시면 만일 누구든지 이 책의 예언의 말씀에서 제하여 버리면, 즉 성경의 말씀에서 빼버리면 하나님이 이 책에 기록된 생명나무와 및 거룩한 성에 참여함을 제하여 버리시리라 하였습니다.
अनि कसैले यस अगमबानीको पुस्तकका वचनबाट केही घटायो भने, फेरि भन्नुपर्दा कसैले बाइबलको वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ।
이것 역시도 빼지 말라는 말씀입니다.
केही पनि थपघट नगर्नु भन्ने अर्थ हो।
더하면 재앙을 그만큼 더 자초하는 결과가 나올 것이고, 빼게 된다면 천국에 갈 수 있는 특권이 없어져 버린다라는, 더하지도 말고 빼지도 말고 하나님께서 주신 그 가르침을 그대로 준행할 줄 아는 그런 우리가 되라는 가르침 아니겠습니까?
थप्यो भने आफैमाथि विपत्ति निम्त्याउन पुगिनेछ, केही घटायो भने स्वर्ग राज्य प्रवेश गर्ने विशेषाधिकार गुमाउन पुगिनेछ। उक्त वचनले परमेश्वरले दिनुभएको शिक्षालाई केही पनि थपघट नगरी जस्ताको तस्तै इमान्दारितापूर्वक पछ्याउनुपर्छ भनेर सिकाइरहेको छ।
자, 그렇다면 더하지도 말고 빼지도 않는 그러한 가운데서 성경은 영원한 천국을 소망하는 모든 사람들에게 누구에게로 나아가라고 안내하는지 이 부분을 분명히 보셔야 되겠습니다.
तसर्थ अनन्त स्वर्गको आशा गर्ने सबैलाई बाइबलले वचनमा थपघट नगरिकन कसकहाँ जान मार्गदर्शन गरेको छ भनेर हामीले स्पष्टसँग हेर्नुपर्छ।
오늘날 많은 사람들이 참과 거짓을 분별하고 이해하는 데 있어서 기준이 없습니다.
हिजोआज धेरै मानिसहरूसँग सत्य र झुटलाई छुट्याउने र बुझ्ने मापदण्ड नै छैन।
자기 마음에 맞으면 많은 사람들이 많으면
कुनै कुरा आफ्नै हिसाबले चल्यो अथवा धेरै मानिसहरूको समर्थन पाइयो भने उनीहरूले त्यसको विपरीत हुने कुरालाई गलत ठानेर सजिलै इन्कार गर्ने गर्छन्।
그것이 이제 참인 것으로, 반대되는 상대적인 것은 잘못된 것으로, 나쁜 것으로 이렇게 치부하기 쉽습니다만, 우리의 모든 기준은
यद्यपि सबै कुराको साँचो मापदण्ड नै हाम्रो मुक्तिको निम्ति दिइएको बाइबल अर्थात् परमेश्वरको वचन हो।
우리 구원을 위해서 주신 하나님의 말씀 성경 아니겠습니까? 자, 그렇다면 성경에서 오늘 더하지도 않고 빼지도 않는 가운데 하나님은 누구에게 나아가서 영생의 길을 찾으라고 하셨는지 요한계시록 22장 17절의 말씀 살펴보도록 합시다.
आज परमेश्वरले कसकहाँ जान भन्नुभएको छ भन्नेबारे पत्ता लगाएर बाइबलको वचनमा थपघट नगरी अनन्त जीवनको मार्ग पत्ता लगाऔँ। हामी प्रकाश अध्याय 22 को पद 17मा हेरौँ।
요한계시록 22장 17절에
प्रकाश अध्याय 22 को पद 17मा हेरौँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ।
성령과 신부가 말씀하시기를 어떻게 하라고요?
के भन्नुहुन्छ?
오라고 부르셨습니다.
आउनुहोस्।
누구에게 오라는 뜻입니까?
मानव जाति कसकहाँ जानुपर्छ?
예, 성령과 신부에게로 이와 같이 나오라고 분명히 그렇게 말씀을 주시고 그 다음 절에 말씀하시기를 더하지도 말고 빼지도 말라.
पवित्र आत्मा र दुलही कहाँ आउनुहोस् भनेर स्पष्टसित अभिलेख गरिएको छ। त्यसपछि अर्को पदमा यी वचनहरूमा थपघट नगर्नु भनिएको छ।
그렇다면 우리 영혼을 누구에게 의지하고 누구에게 맡겨야 되는지 이미 성경에서 답을 다 주고 계십니다.
दाजुभाइ दिदीबहिनीहरू, हामीले कसमा भरोसा गर्नुपर्छ र आफ्नो आत्मा कसलाई सुम्पनुपर्छ भन्ने प्रश्नको उत्तर बाइबलमा पहिले दिएको छ।
아무리 대단한 어떤 이론이 나오고 대단한 어떤 학설이 나왔다고 하더라도 우리는 반드시 누구를 찾아야 되겠습니까?
कुनै महान सिद्धान्त वा महान परिकल्पनाहरू देखा परे तापनि हामीले कसलाई खोज्नुपर्छ?
성령과 신부를 찾아야 되겠습니다.
पवित्र आत्मा र दुलहीलाई खोज्नुपर्छ। यो नै बाइबलको अन्तिम वचन र परमेश्वरको अनुरोध हो।
성경의 마지막 하나님의 당부의 말씀이십니다.
पद 17मा फेरि हेरौँ।
17절에 다시 성령과 신부가 말씀하시기를 오라 하시는도다.
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्।
듣는 자도 오라 할 것이요 목마른 자도 올 것이며 또 원하는 자는 값없이 생명수를 받으라 하시더라 하고 했습니다. 성령과 신부에게 나와서 값없이 생명수를 이와 같이 받으라고 이렇게 알려주고 있습니다.
पवित्र आत्मा र दुलही कहाँ आएर जीवनको पानी सित्तैमा ल्याऊ भनिएको छ। सजिलो गरी भन्नुपर्दा जीवनको पानी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको अनन्त जीवन हो नि, होइन र?
생명수 하는 것은 표현하면 하나님께서 우리에게 주시는 영생 그 자체 아니겠습니까? 자, 이 장면에 대해서 요한복음 4장 5절의 말씀 살피겠습니다.
यो दृश्यबारे यूहन्ना अध्याय 4 को 5मा हेरौँ।
요한복음 4장 5절의 말씀 보시면
यूहन्ना अध्याय 4 को 5मा हेरौँ। र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो।
사마리아에 있는 수카라 하는 동네에 이르시니 야곱이 그 아들 요셉에게 준 땅이 가깝고 거기 또 야곱의 우물이 있더라.
यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो।
예수께서 여행에 권하여 우물 곁에 그대로 앉으시니 때가 제 6시쯤 되었더라.
प्राय मध्याह्न भएको थियो।
사마리아 여자 하나가 물을 길러 왔으매 예수께서 물을 좀 달라 하시니 이는 제자들이 먹을 것을 사러 동네에 들어갔음이러라.
एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आए। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए।
사마리아 여자가 가로되 당신은 유대인으로서 어찌하여 사마리아 여자 나에게 물을 달라 하나이까 하니 이는 유대인이 사마리아인과 상종치 아니함일러라.
तब सामरी स्त्रीले उहाँलाई भनी, तपाई यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्।
예수께서 대답하여 가라사대 네가 만일 하나님의 선물과 또 내게 물 좀 달라 하는 이가 누구인 줄 알았더라면 너가 그에게 구하였을 것이요 그가 뭘 네게 주었을 것이라고요?
येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई के दिने थियो? जिउँदो पानी दिने थियो।
생수를 내게, 즉 생명수를 내게 주었을 것이다 하고 했습니다.
सजिलो गरी भन्नुपर्दा जीवनको पानी दिने थियो। यो चाहिँ सामरियाको सुखार भनिने नगरको इनारनेर येशूज्यूले एकजना स्त्रीसँग कुराकानी गर्नुभएको दृश्य हो।
예수님과 사마리아 수가라는 그 동네 우물 곁에서 한 여인과의 대화하는 장면입니다.
यदि तिनले आफूसँग पानी माग्ने व्यक्तिको हुनुहुन्छ भनेर चिनेकी भए तिनले उहाँसँग के माग्ने थिइन्?
물 좀 달라 하는 이가 누구인 줄 알았더라면 너가 그에게 무엇을 구했을 것이라고요? 생명수를 구했을 것이다.
जीवनको पानी माग्ने थिइन्। यो एकदमै महत्त्वपूर्ण विषय हो।
굉장히 참 중요한 대목이 아닐 수 없습니다.
पद 14 हेरौँ।
14절에 넘어가 보겠습니다.
पद 14को वचन हेरौँ।
14절의 말씀 보시면 내가 주는 물을 먹는 자는 영원히 목마르지 아니하리니 나의 주는 물은 그 속에서 영생하도록 솟아나는 샘물이 되리라 하고 했습니다.
तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ।
계시록 22장 17절에 성령과 신부께서 오라고 지으시고 누구든지 목마른 자들은 생명수를 받으라고 이렇게 일러주셨는데 요한복음 지금 4장에서도 예수님께서 수가라 하는 그 동네 우물 곁에서 한 여인과 더불어서 대화하시면서 네가 만일 물 좀 달라 하는 이가 누구인 줄 알았더라면 너가 그에게 생명수를 구했을 것이다.
प्रकाश अध्याय 22को पद 17मा पवित्र आत्मा र दुलहीले आउनुहोस्, जो तिर्खाउँछ त्यसले जीवनको पानी लियोस् भनेर बोलाउँदै हुनुहुन्छ। युहन्ना अध्याय 4मा येशूज्यूले सुखार भनिने नगरको इनारनेर एकजना स्त्रीसँग कुरा गर्नुहुँदै यसो भन्नुभयो, तिमीले पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसँग जिउँदो पानी माग्ने थियौ।
근데 그 생명수는 어떤 능력을 가지고 있다고요?
जिउँदो पानीमा कस्तो शक्ति छ? उहाँले त्यो अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भन्ने यथार्थता बोध गराइदिनुभयो।
영생하도록 솟아나는 샘물이 될 것이다 하고 이렇게 일깨워 주셨습니다. 생명수의 그 역할이라고 하는 것은 영생과 아주 밀접한 관계가 있다는 사실을 계시록 22장이나 요한복음 4장을 통해서 우리가 또 확인할 수 있는 대목입니다.
तसर्थ अनन्त जीवनसँग जीवनको पानीको एकदमै नजिकको सम्बन्ध छ भन्ने कुरा प्रकाश अध्याय 22 र युहन्ना अध्याय 4 द्वारा निश्चित गर्न सकिन्छ।
자, 그렇다면 계시록 22장에서는 성령과 신부께서 생명수를 주신다라고 되어 있는데 요한복음 4장에서는 생명수에 대한 이 문제를 예수님 홀로 지금 언급하고 있습니다.
प्रकाश अध्याय 22मा चाहिँ पवित्र आत्मा र दुलहीले जीवनको पानी दिनुहुन्छ भनेर लेखिएको छ भने युहन्ना अध्याय 4मा येशूज्यूले आफू एक्लैले जीवनको पानी दिनुहुने कुरा उल्लेख गर्नुभएको छ।
그리고 그 대목 가운데 물 좀 달라는 이가 누구인 줄 너가 알았더라면,
अनि युहन्ना अध्याय 4मा हेर्ने हो भने तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए भन्ने यो खण्ड एकदमै महत्त्वपूर्ण छ।
굉장히 참 중요한 대목입니다. 그저 지나가는 평범한 나그네 사람으로 대했던 그 수가라는 동네 그 사마리아 여인이 그가 누구인 줄 알았더라면 그에게 영생할 수 있는 생명수를 원했을 것이다 하고 이렇게 일깨워주고 있습니다.
सुखार भनिने नगरकी सामरी स्त्रीले येशूज्यूलाई साधारण परदेशीलाई जस्तै व्यवहार गरिन्। तिनले आफूसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए उसँग अनन्त जीवन दिने जिउँदो पानी माग्ने थिइन् भनेर तिनलाई याद दिलाइयो।
요한복음 또 7장으로 넘어가 보겠습니다.
युहन्ना अध्याय 7मा एकपटक हेरौँ। युहन्ना अध्याय 7को पद 37को वचन हेरौँ।
요한복음 7장 37절 명절 끝날 곧 첫날에 예수께서 서서 외쳐 가라사대 누구든지 목마르거든 내게로 와서 마시라.
अब चारको पछिल्लो दिन अर्थात् चारको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्।
나를 믿는 자는 성경의 이름과 같이 그 배에서 뭐가 흘러난다고요?
जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट के बगिनिस्कनेछन्? जिउँदो पानीका खोलाहरू बगिनिस्कनेछन्।
생수의 강이 흘러나게 될 것이다 하고 했습니다.
जो तिर्खाउँछ त्यो म कहाँ आओस् र पियोस्।
누구든지 목마르거든 내게로 와서 마시라. 그 요한계시록 22장 17절에는 성령과 신부께서 누구든지 내게 와서 생명수를 받으라.
प्रकाश अध्याय 22को पद 17मा पवित्र आत्मा र दुलहीले आउनुहोस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी लियोस् भन्नुभएको छ।
계시록 22장에는 두 분이 외치시는데 요한복음 4장이나 요한복음 7장에서는 예수님 홀로 설명하시는 것으로 기록되어 있습니다.
तर युहन्ना अध्याय 4 र अध्याय 7मा येशूज्यू एक्लैले जीवनको पानी दिनुहुने विषयबारे अभिलेख गरिएको छ।
이사야서 49장 8절의 말씀 함께 보겠습니다.
यशैया अध्याय 49को पद 8को वचन हेरौँ।
여호와께서 또 가라사대 은혜의 때에 내가 네게 응답하였고 구원의 날에 내가 너를 도왔도다.
परमप्रभु यसो भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु।
내가 장차 너를 보호하여 너로 백성의 언약을 삼으며 나라를 일으켜 그들로 그 황무하였던 땅을 기업으로 상속케 하리라.
देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जायजातहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु।
내가 잡혀있는 자에게 이르기를 나오라 하고 흑암에 있는 자에게 나타나라 하리라.
कैदीहरूलाई निस्केर आओ र अन्धकारमा हुनेहरूलाई मुक्त हो भन्न। तिनीहरूले बाटोको छेउमा खानेछन् र सबै रुखा डाँडाहरूमा तिनीहरूले खर्क पाउनेछन्।
그들이 길에서 먹겠고 모든 자산에서 그들의 풀밭이 있을 것인즉 10절입니다.
पद 10मा हेरौँ, तिनीहरू न त भोकाउनेछन् न के गर्नेछन्?
그들이 주리거나 그 다음 뭐라고요? 목마르지 아니할 것이며 더위와 볕이 그들을 상하지 아니하리니 이는 그들을 긍휼히 여기는 자가 누구시죠?
तिर्खाउनेछन्। न मरुभूमि वा सूर्यको रापले तिनीहरूलाई पोल्नेछ, किनकि तिनीहरूमाथि कृपा गर्नेले। उहाँ नै को हुनुहुन्छ? कृपा गर्नुहुने व्यक्ति नै परमेश्वर हुनुहुन्छ।
그들을 긍휼히 여기는 자, 즉 하나님이시죠.
परमेश्वर स्वयंले तिनीहरूलाई डोर्याउनुहुनेछ र कहाँ अगुवाई गर्नुहुनेछ?
하나님께서 그들을 이끌어내 어디로 이끌었다고요?
पानीको धारानेर तिनीहरूलाई अगुवाई गर्नुहुनेछ।
샘물 근원으로 인도할 것임이니라 하고 했습니다. 자, 여기서 샘물 근원, 다시 말하면 생수의 근원으로 누가 인도했다고요?
यहाँ हेर्दा कसले मानव जातिलाई पानीको धारानेर अर्थात् जिउँदो पानीको स्रोतनेर अगुवाई गर्नुहुनेछ?
하나님께서 인도할 것이라 이렇게 알려주고 있습니다.
परमेश्वरले मानव जातिलाई जीवनको पानीको स्रोतनेर अगुवाई गर्नुहुनेछ भनेर सिकाइएको छ।
자, 하나님께서 생명수 근원으로 인도해 주실 것이다 하고 하셨는데요. 계시록 7장 14절의 말씀 함께 보겠습니다.
प्रकाश अध्याय 7 को पद 14 को वचन हेरौँ।
계시록 7장 14절의 말씀 보시면
प्रकाश अध्याय 7 को पद 14 को वचन हेरौँ।
내가 가로되 내 주여 당신이 아니이까 하니 그가 나더러 이르되 이는 큰 환난에서 나온 자들이니 어린 양의 피에 그 옷을 씻어 희게 하였나니라.
अनि मैले तिनलाई भने, हजुर तपाई नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू ती नै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आआफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्।
그러므로 그들이 하나님의 보좌 앞에 있고 또 그의 성전에서 밤낮 하나님을 섬기고 보좌에 앉으신 이가 그들 위에 장막을 치시리니 저희가 다시 주리지 아니하며, 그 다음 뭐라고 했습니까?
यसैकारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भोकाउने र के गर्ने छैनन्?
목마르지 아니하고 해나 아무 뜨거운 기운에 상하지 아니할지니 이는 보좌 가운데 계신 어린 양이, 어린 양 누구십니까?
तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा को हुनुहुन्छ? येशूजु हुनुहुन्छ।
예수님께서 저희의 뭐가 되셨다고요?
उहाँ के हुनुहुनेछ?
목자가 되사 어디로 인도하셨다고요?
तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर कहाँसम्म लानुहुनेछ?
생명수 샘으로 인도하시고
जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ।
하나님께서 저희 눈에서 모든 눈물을 씻어 주실 것임이라 하고 했습니다. 자, 이 장면도 보니까 어린 양께서 생명수 샘으로 그 모든 구원받을 백성들을 인도하셨다는 기록이 있고, 또 좀 전에 봤던 이사야 49장 8절에도 하나님께서 생명수 샘물의 그 근원으로 인도하셨다.
हेर्ने हो भने थुमाले मुक्ति पाउने सबैलाई जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ भनेर लेखिएको छ। यशैया अध्याय 49 को पद 8 देखि 10 सम्म हेर्ने हो भने परमेश्वरले पानीको धारानेर तिनीहरूलाई अगुवाई गर्नुहुनेछ भनेर लेखिएको छ।
동일한 말씀입니다.
सन्देश उस्तै हो।
자, 우리 계시록 20장에서 성령과 신부께서 누구든지 목마른 자들은 내게로 오라고 이렇게 외치셨는데, 요한복음 4장과 요한복음 7장을 보니까 그 생명수 샘물을 주시는 이가 누구였다고 했습니까?
प्रकाश अध्याय 22 मा पवित्र आत्मा र दुलहीले जो तिर्खाउँछ त्यो आओस् भनेर बोलाउनु भएको छ। यद्यपि यूहन्ना अध्याय 4 र अध्याय 7 को वचनअनुसार मानव जातिलाई जीवनको पानी दिनुहुने व्यक्ति को हुनुहुन्छ?
그 주인공이 예수님 자신이었다고 이렇게 알려주고 계십니다.
येशूज्यू स्वयं हुनुहुन्छ भन्ने कुरा स्पष्टसित दर्शाइएको छ।
그렇다면 계시록 20장에 성령과 신부가 주신다고 하던 신부는 누구냐 이겁니다.
पवित्र आत्मा र दुलहीले जीवनको पानी दिनुहुनेछ भनेर प्रकाश अध्याय 22 मा लेखिएको छ। त्यसो भए दुलही को हुनुहुन्छ होला?
이 생명수 샘물의 근원을 성경은 어떻게 표현하고 있는지 스가랴 14장 봅시다.
बाइबलको जकरिया अध्याय 14 मा जीवनको पानीको स्रोतबारे कसरी वर्णन गरिएको छ भन्ने बारे हेरौँ।
스가랴서 14장
जकरिया अध्याय 14 मा हेरौँ, पद 7 मा हेरौँ।
7절의 말씀 보시면 여호와의 아시는 한날이 있으리니 낮도 아니요 밤도 아니라 어두워 갈 때 빛이 있으리로다.
त्यस दिनमा रात हुने छैन, त्यो एउटा अनौठो दिन हुनेछ जो परमप्रभुले जान्नुहुन्छ। जब साँझ पर्छ तब उज्यालै रहनेछ।
그날의 생수는 어디에서 솟아난다고요?
त्यस दिन कहाँबाट जिउँदो पानी निस्केर आउनेछ? यरूशलेमबाट।
예루살렘에서 솟아나겠다고 이렇게 알려주고 있습니다. 다시 말하면 생수의 근원지가 예루살렘임을 성경은 우리에게 또 알려주고 있습니다.
फेरि भन्नुपर्दा जिउँदो पानीको मूल नै यरूशलेम हो भनेर बाइबलले जानकारी दिएको छ।
그날의 생수가 예루살렘에서 솟아나서 절반은 동해로 절반은 서해로 흐를 것이라.
त्यस दिन यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ। आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ।
여름에도 겨울에도 그러하리라 하고 있습니다. 이사야 49장의 말씀이나 계시록 7장의 말씀을 보면 하나님께서 생수의 근원으로 구원받을 백성들을 인도할 것이다 라고 이렇게 말씀을 하십니다.
यशैया अध्याय 49 र प्रकाश अध्याय 7 का वचनहरूमा परमेश्वर स्वयंले मुक्ति पाउने आफ्ना प्रजालाई जिउँदो पानीको मूलमा डोर्याउनुहुनेछ भनेर बोध गराइएको छ। त्यसो भए वर्तमान युगमा पिता परमेश्वरले हामीलाई जिउँदो पानीको स्रोत यरूशलेमसम्म लानुहुनेछ भन्नुको अर्थ के होला?
그렇다면 오늘날 아버지 하나님께서 생수의 근원 되신 예루살렘으로 우리를 어떻게 한다는 것입니까?
उहाँले हामीलाई डोर्याउनु भएर, ब्युजाउनु भएर यरूशलेमको हुनुहुन्छ भनेर थाहा दिनुहुनेछ भन्ने अर्थ हो।
인도하시고 깨우쳐 주시고 알려주신다는 뜻이 되겠죠. 그래서 아버지의 친필 노트 가운데도 엘리사는 엘리야를 따르고 여호수아는 모세를 따르고 베드로는 예수님을 따르고 나는 어머니를 따른다.
त्यसैकारण पिताले हस्तलिखित नोटमा यसरी लेख्नुभयो, एलिसाले एलियालाई पछ्याए, यहोशूले मोसालाई पछ्याए, पत्रुसले येशूजुलाई पछ्याए, म चाहिँ मातालाई पछ्याउँछु।
이 우리를 어디로 지금 인도하고 계시는 겁니까?
उहाँले अहिले हामीलाई कस कहाँ डोर्याउँदै हुनुहुन्छ? जीवनको पानीको स्रोतको हुनुहुन्छ?
생명수 샘의 그 근원이신 누구에게로요?
के यो नै उहाँले हामीलाई स्वर्गीय यरूशलेम माता कहाँ डोर्याइरहनु भएको दृश्य होइन र?
예루살렘 하늘 어머니에게로 인도하고 계시는 장면 아니겠습니까?
त्यस दिन यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ, आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ।
그래서 그날의 생수가 예루살렘에서 솟아나서 절반은 동으로 절반은 서에 흐를 것이요. 생수의 근원지가 어디라는 것을 우리에게 지금 일깨워주고 있습니다.
जिउँदो पानीको स्रोत को हुनुहुन्छ भनेर बाइबलमा जानकारी दिइएको छ।
자, 그렇다면 여기서 얘기하는 예루살렘이 바로 누구를 뜻하는지 갈라디아 4장 26절의 말씀 함께 보겠습니다.
त्यसो भए यहाँ उल्लेख गरिएको यरूशलेमले कसलाई जनाउँछ भन्नेबारे गलाती अध्याय 4 को पद 26 मा हेरौँ।
갈라디아 4장 26절의 말씀 보시면
गलाती अध्याय 4 को पद 26 मा हेरौँ। तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री को हुन् भनिएको छ?
오직 위에 있는 예루살렘은 자유자니, 그 예루살렘이 누구를 뜻한다고요?
आमा हुन्।
곧 우리 어머니라고 했습니다. 2000년 전 수가라는 동네에서 행하시고 물 좀 달라 하는 이가 누구인 줄 알았더라면 너가 그에게 생수를 구했을 것이다 라고 하는 부분은 요한계시록 22장 17절을 대입해서 바라보게 되면 바로 성령 부분에 해당이 되겠습니다.
2000 वर्षअघि येशूज्यूले सुखार भनिने नगरमा यसो भन्नुभयो, यदि तिमीले तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई जिउँदो पानी माग्ने थियौ। यो चाहिँ प्रकाश अध्याय 22 को पद 17 मा भनिएको पवित्र आत्मासँग सम्बन्धित छ।
남성성 지니신 성령 하나님, 계시록 22장 17절을 통해서 보면 생명수는 누가 주도록 되어 있습니까?
उहाँ पवित्र आत्मा परमेश्वर नरस्वरूपका परमेश्वर हुनुहुन्छ। तर प्रकाश अध्याय 22 को पद 17 मा हेर्दा जीवनको पानी कसले दिनुहुनेछ भनिएको छ? पवित्र आत्मा र दुलहीले दिनुहुनेछ भनिएको छ।
성령과 신부께서 주시니까 신부도 역시 기록되어 있기 때문에 그 신부에 대한 문제를 보니까 하나님의 역할이 또 있었더라는 것입니다.
दुलही भन्ने शब्द पनि अभिलेख गरिएकोले दुलहीको रूपमा परमेश्वरको अर्को भूमिका पनि छ भनेर हामी बुझ्न सक्छौं।
우리 모든 구원받을 백성들을 생명수 샘 근원으로 인도해 주시는 그 역할이 하나님의 또 하나의 역할이었습니다.
मुक्ति पाउने सबै मानिसहरूलाई जीवनको पानीको स्रोततर्फ डोर्याउनु नै परमेश्वरको अर्को भूमिका हो।
다시 말하면 성령 하나님께서 신부 되신 예루살렘 하늘 어머니께로 우리 자녀들을 인도하시는 것이 하나님의 역할이었다는 사실을 확인할 수 있는 대목들이죠.
अर्को शब्दमा भन्नुपर्दा सन्तानहरूलाई दुलही हुनुभएकी स्वर्गीय यरूशलेम माता कहा डोर्याउनु नै पवित्र आत्मा परमेश्वरको भूमिका हो भन्ने कुरा निश्चित गर्न सकिन्छ।
그래서 스가랴서 14장에 그날의 생수가 예루살렘에서 솟아나더라 그랬는데 예루살렘이 갈라디아 4장에서는 보니까 누구로 표현되어 있습니까?
जकरिया अध्याय 14 मा त्यस दिन यरूशलेमबाट जिउँदो पानी बगी निस्कनेछ भनिएको छ। गलाती अध्याय 4 को वचनअनुसार यरूशलेमको हुनुहुन्छ।
위에 있는 예루살렘은 자유자니 곧 우리 어머니라고 이렇게 일깨워주고 있습니다.
माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनिएको छ।
결국 아버지 하나님께서는 생명수 샘의 근원이신 어머니 하나님을 우리 시온의 자녀들에게 일깨워주기 위해서 두 번째 이 땅에 오셨고, 나도 어머니를 따르는데 너희도 나를 따라야 된다라고 하는 이와 같은 가르침을 아버지 친필 노트 가운데 내가 너희에게 행하게 하기 위해서 본을 보였다는 요한복음 13장 15절의 말씀을 같이 기록해 놓으셨습니다.
अन्तत सियोनका सन्तानहरूलाई जीवनको पानीको स्रोत हुनुभएकी माता परमेश्वरबारे थाहा दिन पिता परमेश्वर दोस्रो पल्ट यस पृथ्वीमा आउनुभयो। पिताले आफ्नो हस्तलिखित नोटमा म चाहिँ मातालाई पछ्याउँछु भनेर लेख्नुभयो। अनि यूहन्ना अध्याय 13 को पद 15 उल्लेख गर्नुहुँदै मैले उदाहरण दिएको छु, जसो मैले गरेँ तिमीहरूले पनि त्यसै गर भनेर सिकाउनुभयो।
아버지 어머니께서 이끌어가시는 복음의 하나님의 그 가르침을 은혜롭게 또 따를 수 있는 우리 모두가 되셔야 되겠습니다.
तसर्थ पिता माताले डोर्याइरहनु भएको सुसमाचारभित्र परमेश्वरको शिक्षालाई हामी सबैले अनुग्रहात्मक रूपले पछ्याउनुपर्छ।
그렇다면 오늘날 우리가 해야 할 일은 무엇인가?
त्यसो भए वर्तमान युगमा हामीले के गर्नुपर्छ होला?
이사야 62장 6절의 말씀 보겠습니다.
यशैया अध्याय 62 को पद 6 मा हेरौँ। मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु, ए यरूशलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्।
예루살렘이여, 내가 네 성벽 위에 파수꾼을 세우고 그들로 종일종야에 잠잠치 않게 하였나니 너희 여호와로 기억하게 하시는 자들은 너희는 쉬지 말고 또 여호와께서 예루살렘을 세우고,
हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेओ। र जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर, उहाँले कसलाई स्थापित गर्नुहुनेछ? यरूशलेमलाई स्थापित गर्नुहुनेछ।
누구를 세웠다고요? 예루살렘 갈라디아 4장에 보니까 누구라고 했습니까?
गलाती अध्याय 4 मा यरूशलेमको हुनुहुन्छ भनिएको छ। यसरी उहाँले सियोनका सबै सन्तानहरू माता कहा सही तरिकाले आउन सक्ने गरी मातालाई स्थापित गर्नुहुनेछ।
어머니께 모든 시온의 자녀들이 올바르게 또 찾아오도록 하게 하기 위해서 이사야 62장 7절에 표현하기를 여호와께서 예루살렘을 세우고 세상에서 뭘 받게 하신다고요?
यशैया अध्याय 62 को पद 7 मा हेरौँ। र जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा जबसम्म के गर्नुहुन्न, पृथ्वीभरि फिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेओ।
찬송을 받게 하시기까지 그를 쉬지 못하시게 하라고 했습니다. 이 예루살렘 성벽 위에 파수꾼들이 종일종야에 잠잠치 않고 외치고 증거하고 전파해야 될 이 내용은 예루살렘에 대한 부분이 되겠습니다.
यरूशलेमको पर्खालका पहरादारहरू दिनरात कदापि चुपचाप बस्नुहुँदैन। उनीहरूले यरूशलेमको विषयमा घोषणा गर्नुपर्छ, गवाही दिनुपर्छ र प्रचार गर्नुपर्छ।
우리가 오늘날 이 시대에 물론 이제 안식일, 유월절, 3차 절기절기, 새 언약의 모든 진리의 규례도 분명히 많이 전파해야 되겠습니다만 아버지 어머니를 알아야 아버지 어머니께로 나올 수 있지 않겠습니까?
वर्तमान युगमा हामीले सबात दिन, निस्तार चाड, 3 चरणका 7वटा चाडहरू र नयाँ करारका सबै व्यवस्थाहरूबारे सुनाउनुपर्छ। तर पिता र मातालाई चिनेमा मात्र पिता र माता कहा आउन सकिन्छ।
다른 지식을 정말 많이 가졌다고 한들 과연 생명수의 근원이 되신 영생이라는 이와 같은 축복을 허락하실 수 있는 그 아버지 어머니께 나올 수 있겠느냐는 것입니다.
कसैसँग जति नै धेरै ज्ञान भए पनि तिनीहरू अनन्त जीवनको आशिष दिन सक्नुहुने जीवनको पानीको स्रोत हुनुभएका पिता माता कहा आउन सक्दैनन्।
아무리 유대인들이 예수님 당시에도 수많은 율법적인 지식을 많이 가져도 실제 이 땅에 오신 그 하나님을 영접하지 못하니까 그들에게 구원이 결단코 허락되지 않았습니다.
येशूज्यूको समयमा पनि यहुदीहरूले व्यवस्था सम्बन्धी धेरै ज्ञान लिएका भए पनि यस पृथ्वीमा आउनुभएका परमेश्वरलाई ग्रहण गर्न सकेनन्। त्यसैले उनीहरूले कदापि मुक्ति पाएनन्।
생명수의 영생의 어떤 축복을 줄 수 있는 성령과 신부에게 반드시 나아가라, 이렇게 하나님께서 요한계시록 22장에 절대 이 말씀을 더하지도 말라 절대 이 말씀에 빼지도 말라.
हामीहरू जीवनको पानी अर्थात् अनन्त जीवनको आशिष दिन सक्नुहुने पवित्र आत्मा र दुलही कहा गएको परमेश्वर चाहनुहुन्छ। उहाँले प्रकाश अध्याय 22 मा परमेश्वरको वचनमा कदापि थपघट नगर्नु, पवित्र आत्मा र दुलहीलाई खोजेर उहाँहरू कहाँ जानु भन्नुभएको छ।
성령과 신부를 찾아서 성령과 신부에게 나아가라 말이야. 이게 이제 성경 66권의 마지막 하나님께서 인류에게 간구하시는 장면입니다.
परमेश्वरले बाइबलका 66वटा पुस्तकहरूको अन्त्यमा मानव जातिलाई त्यसरी अनुरोध गर्नुभएको छ।
지금 이제 세상은 날이 갈수록 점점 깜깜해지고 성경의 모든 하나님의 이 위대하신 가르침을 성경 말씀을 그저 하나의 어떤 전설이나 설화나 뭐 이런 취급 정도를 하고, 심지어 유럽의 어느 국가들에 보면 성경 자체를 믿지 않는 그런 어떤 형태로 자꾸 사람들이 변모되어 가고 있다고 합니다.
संसार दिन प्रतिदिन अन्धकार हुँदै गइरहेको छ। संसारले बाइबलमा उल्लिखित परमेश्वरका महान शिक्षाहरूलाई काल्पनिक कुरा वा परिकथाको रूपमा लिन्छन्। केही युरोपेली मुलुकहरूमा बाइबललाई विश्वास गर्नबाट तर्किने मानिसहरूको संख्या लगातार बढिरहेको छ।
오늘날 저와 여러분들은 성경은 사실이다라는 그 진리의 가르침 안에 지금으로부터 약 한 3500년 전 있었던 그 욥의 역사를 통해서 하나님께서는 지구를 공중에 매달아 놓은 사실들, 물의 순환 과정들, 또 다니엘 2장, 7장, 8장을 통해서 바벨론에서부터 메데파사로, 또 메데파사에서 헬라로, 헬라에서 로마로 그 나라들이 이루어져가는 과정을 얼마나 성경에 정확하게 설명을 했습니까?
बाइबल सत्य छ भन्ने सत्यताको शिक्षाभित्र करिब 3500 वर्षअघि लेखिएको अयुबको अभिलेखद्वारा परमेश्वरले पृथ्वीलाई शून्यतामा जुन्ड्याउनु भएको र जलचक्रबारे वर्णन गर्नुभएको हामी बुझ्न सक्छौं। अनि दानिएल अध्याय 2, 7 र 8 द्वारा बेबिलोनदेखि मादी फारससम्म, मादी फारसदेखि ग्रिससम्म अनि ग्रिसदेखि रोमसम्मका राज्यहरूको उदय र पतनबारे कति अचूक रूपले वर्णन गरिएको छ।
그 나라들이 아직 등장하지도 않는 시점에서도 하나님께서는 이미 이 세계가 어떻게 변모될 것을 명확하게 설명을 해 놓으셨습니다.
परमेश्वरले राज्यहरू स्थापना भई नसकेको समयमा नै संसारको इतिहासबारे स्पष्टसित वर्णन गरिदिनुभयो।
그래서 성경의 모든 말씀은 어떻게 하라고요?
तसर्थ बाइबलका वचनहरूमा हामीले के गर्नुहुँदैन?
더하지도 말고 빼지도 말고 말이에요.
थपघट गर्नुहुँदैन। सबै कुरा लेखिए बमोजिम जस्ताको तस्तै पुरा हुनेछ।
다 반드시 그렇게 될 것이니까. 그렇다면 우리만 그런 것이 아니고 온 지구촌에 있는 모든 사람들이 누구를 찾아야 됩니까?
त्यसो भए हामीले मात्र होइन, यस विश्वव्यापी गाउँमा जीरहेका सबै मानिसहरूले कसलाई खोज्नुपर्छ?
성령과 신부에게 나아올 수 있도록 우리가 또 지도하고 안내하고 사마리아 땅끝까지 예루살렘의 그 영광을 전파할 수 있는 저와 여러분들이 꼭 되셔야 됩니다.
हामीहरूले उनीहरूलाई पवित्र आत्मा र दुलही कहाँ आउन सक्ने गरी मार्गदर्शन गर्दै सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सबै जातिहरूलाई यरूशलेमको महिमाबारे सुनाउनुपर्छ।
이 성령과 신부께서 허락하시는 이 생명수를 받는 그 사람들만이 성경에 뭐라고 되어 있느냐 하면 내 아들들이 될 것이다.
परमेश्वरले पवित्र आत्मा र दुलहीले दिनुहुने जीवनको पानी ग्रहण गर्नेहरू मात्र मेरा सन्तान हुनेछन् भन्नुभएको छ।
즉 내 자녀가 될 것이다 하는 이와 같은 분명한 말씀을 또 계시록 21장에서 우리 한번 확인해 보도록 합시다.
हामी प्रकाश अध्याय 21 द्वारा स्पष्टसँग यो कुरा निश्चित गरौँ।
요한계시록 21장 5절의 말씀 보시면
प्रकाश अध्याय 21 को पद 5 मा हेरौँ। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु।
보좌에 앉으신 이가 가라사대 보라 내가 만물을 새롭게 하노라 하시고 또 가라사대 이 말은 어떻다고요?
उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। यसको अर्थ के होला? यी वचनहरू 100%, 1000% र 10,000% भरपर्दा भएकाले हामीले पूर्ण विश्वास गर्नुपर्छ भन्ने अर्थ हो।
말의 신뢰도가 100%, 1000%, 10,000%니까 절대적으로 신뢰하라 하고 있습니다.
पद 5 मा हेरौँ।
5절의 말씀, 보좌에 앉으신 이가 가라사대 보라 내가 만물을 새롭게 하노라 하시고 또 가라사대 이 말은 신실하고 참되니 기록하라 하시고 또 내게 말씀하시되 이루었도다.
सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ।
나는 알파와 오메가 처음과 나중이라.
तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु।
내가 생명수 샘물로 목마른 자에게 값없이 주리니 이기는 자는 이것들을 유업으로 얻으리라.
जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका को हुनेछु?
나는 저의 뭐가 된다고요? 하나님이 되고 그는 내 아들이 되리라 하고 했습니다.
परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ।
생명수 샘물로 나와서 생명수를 허락하시는 성령과 신부를 믿고 신뢰하고 확신하는 이와 같은 신앙 안에 있는 사람들은 다 어떻게 된다고요?
जीवनको पानीको स्रोत हुनुभएका र जीवनको पानी पिउने अनुमति दिनुहुने पवित्र आत्मा र दुलही कहाँ आउने र उहाँहरूलाई दृढतापूर्वक विश्वास गर्नेहरू के हुनेछन्?
그들이 바로 내 자녀가 될 것이라고 하나님께서는 분명하게 일깨워 주셨습니다.
परमेश्वरले उहाँका छोराछोरी हुनेछन् भनेर स्पष्टसित जानकारी दिनुभएको छ।
이 자녀들을 계시록 22장에서는 세세토록 천국에서 하나님의 나라에서 왕노릇 할 자들이라고 일깨워주고 있죠.
उनीहरूले स्वर्ग राज्यमा सदासर्वदा राज्य गर्नेछन् भनेर प्रकाश अध्याय 22 मा सिकाइएको छ।
22장 넘어가 보겠습니다.
अध्याय 22 मा हेरौँ, पद 3 मा हेरौँ।
3절의 말씀.
अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन।
다시는 저주가 없으며 하나님과 어린 양의 보좌가 그 가운데 있으리니 그의 종들이 그를 섬기며 그의 얼굴을 볼 터이요 그의 이름도 저희 이마에 있으리라.
परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ।
다시는 밤이 없겠고 햇빛과 햇빛이 쓸데없으리니 이는 주 하나님이 저희에게 비치심이라.
त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै के गर्नेछन्?
저희가 세세토록 뭐 한다고요?
राज्य गर्नेछन्।
왕노릇 하리로다 하고 했습니다. 이 세세토록 왕노릇하는 사람들에 대한 특징을 22장 1절에서는 이렇게 알려주고 있습니다.
अध्याय 22 को पद 1 मा सदा सर्वदा राज्य गर्ने मानिसहरूका विशेषताहरू देख्न सकिन्छ।
22장 1절의 말씀 봅시다.
हामी अध्याय 22 को पद 1 मा हेरौँ। तब तिनले मलाई स्वर्गदूतले के देखाए?
또 저가 수정같이 맑은 무슨 강을요? 생명수의 강을 내게 보이니 하나님과 및 어린 양의 보좌로부터 나서 길 가운데로 흐르더니 강 좌우에 생명나무가 있어 12가지 실과를 맺으되 달마다 그 실과를 맺히고 그 나무 잎사귀들은 만국을 소생하기 위하여 있더라.
स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिले सराप हुनेछैन।
다시는 저주가 없으며 하나님과 어린 양의 보좌가 그 가운데 있으리니 그의 종들이 그를 섬기며 그의 얼굴을 보리니 그의 이름도 저희 이마에 있으리라.
परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ।
다시는 밤이 없겠고 등불과 햇빛이 쓸데없으리니 이는 주 하나님이 저희에게 비치심이라.
त्यहाँ फेरि रात हुनेछैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्।
저희가 세세토록 했습니다.
जकरिया अध्याय 14 को पद 7 मा हेर्ने हो भने जिउँदो पानी कहाँबाट निस्केर आउनेछ भनिएको छ?
스가랴 14장 7절에는 어디에서부터 생명수가 흘러나오라고 했습니까?
यरूशलेमबाट निस्केर आउनेछ भनिएको छ।
예루살렘에서 흘러나더라. 계시록 22장에서는 예루살렘에서 솟아나는 게 아니라 하나님의 보좌에서부터 생명수가 솟아나더라고 했는데, 단편적으로 보시는 분들은 곡해하기 쉽습니다.
प्रकाश अध्याय 22 मा यरूशलेमको विषयमा उल्लेख गरिएको छैन। परमेश्वरको सिंहासनबाट जीवनको पानी निस्कन्छ भनिएको छ। यो कुरालाई सामान्य रूपले हेर्ने मानिसहरूले त्यसलाई सजिलै गलत तरिकाले बुझ्न सक्छन्, तर परमेश्वरले उही कुराबारे वर्णन गर्दै हुनुहुन्छ।
그러나 다 동일한 내용을 하나님께서 설명하고 계신데 예레미야 3장 17절의 말씀을 함께 보시겠습니다.
यर्मिया अध्याय 3 को पद 17 मा हेर्ने हो भने
그때에 예루살렘이 누구의 보좌라고요?
त्यस बेला यरूशलेम कसको सिंहासन भनिनेछ? परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरूशलेममा भेला हुनेछन्।
여호와의 보좌라 일컬음이 되며 열방이 그리로 모이리니라고 했습니다. 계시록 22장에 하나님의 보좌에서 생명수가 솟아난다는 말씀이나
प्रकाश अध्याय 22 मा परमेश्वरको सिंहासनबाट जीवनको पानी निस्कनेछ भनिएको छ भने जकरिया अध्याय 14 मा यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ भनिएको छ।
또 스가랴 14장 6절 7절에서 생명수가 예루살렘에서부터 솟아난다는 말씀이나 어떻습니까?
के यी पदहरूले दुई फरक कुराहरूबारे बताइरहेका हुन् र ती सबैमा एउटै अर्थ रहेको छ?
다른 내용입니까? 다 동일한 말씀입니다. 예루살렘 누굽니까?
यरूशलेम को हुनुहुन्छ?
어머니에 대한 내용을 다양한 각도에서 한 번은 하나님의 보좌, 한 번은 예루살렘.
हाम्री माता हुनुहुन्छ। बाइबलमा उहाँलाई कहिले परमप्रभुको सिंहासन त कहिले यरूशलेम भनेर विभिन्न कोणहरूबाट वर्णन गरिएको छ।
결국 예레미야서 3장 17절의 말씀을 예루살렘이 여호와의 즉 하나님의 보좌라고 알려주고 있습니다.
यर्मिया अध्याय 3 को पद 17 मा यरूशलेमलाई परमप्रभुको सिंहासन अर्थात् परमेश्वरको सिंहासनको रूपमा प्रकट गरिएको कुरा जान्न सकिन्छ।
결국은 생명수가 예루살렘에서 솟아난다는 뜻 아니겠습니까?
के यसको अर्थ यरूशलेमबाट जीवनको पानी बगिनिस्कनेछ भन्ने होइन र?
그렇다면 2000년 전에 수가라는 동네에서 예수님께서 사마리아 여인과 함께 말씀을 하실 때 물을 좀 달라라고 하는 이가 누구인 줄 너가 알았더라면 너가 오히려 그에게 생수를 원하고 구했을 것이다.
2000 वर्षअघि येशूज्यूले सुखार भनिने नगरमा एउटी सामरी स्त्रीसँग कुरा गर्नुहुँदा यसो भन्नुभयो, यदि तिमीले तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसँग जिउँदो पानी माग्ने थियौ।
오늘날 이 시대도
वर्तमान युगमा पनि उस्तै हो। यदि मानिसहरूले प्रकाश अध्याय 22 को पद 17 मा भनिएको पवित्र आत्मा र दुलही को हुनुहुन्छ भनेर चिनेका भए तिनीहरूले ढिला नगरी पवित्र आत्मा र दुलही कहाँ आएर जीवनको पानी माग्ने थिए।
계시록 22장 17절에 등장한 성령과 신부가 누구인 줄 알았더라. 지체 없이 성령과 신부에게 나아가서 뭘 구한다고요? 예, 생명수. 생명수는 영생하도록 솟아나는 샘물이 될 것이다 하고 알려주셨으니 성령과 신부에게 나아가서 영생을 우리가 반드시 구해야 됩니다.
जीवनको पानी अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। तसर्थ हामीले पवित्र आत्मा र दुलहीसँग अनन्त जीवनको निम्ति बिन्ती गर्नुपर्छ।
그것이 있어야지만 우리는 다시는 사망이 없는 세계, 즉 영원한 천국으로 돌아갈 수 있고, 그곳에서 하나님께서는 그 사람들을 누구라고 칭하신다고요?
तब मात्र हामीहरू मृत्यु नभएको संसार अर्थात् अनन्त स्वर्ग राज्य फर्कन सक्नेछौँ। अझ परमेश्वरले हामीलाई के भनेर बोलाउनुहुनेछ?
내 아들들이라, 또 내 딸들이라.
मेरा छोराहरू, मेरी छोरीहरू भनेर बोलाउनुहुनेछ। हामीहरू पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुभएको त्यो बोलावटप्रति प्रतिक्रिया दिँदै आज एकसाथ भेला भएका छौँ।
저와 여러분들 오늘 이러한 내용을 통해서 성령과 신부께서 오라 하시는 그 부르심에 부응해서 이 한자리에 또 모두가 모였고, 하나님께서 가르쳐 주신 대로 안식일을 거룩히 지키고 유월절을 지키고 또 3차신의 절기를 지키고 새 언약의 모든 규례 안에서 아버지 어머니와 더불어 있습니다.
हामी परमेश्वरले सिकाउनु भएको सबात दिन र निस्तार चाड मान्छौँ। हामी तीन चरणका 7वटा चाडहरू मान्छौँ अनि नयाँ करारका सबै व्यवस्थाहरूभित्र पिता-माताको साथसाथै हिँड्छौँ।
하나님께서 세세토록 왕노릇할 이와 같은 영광된 자리들을 예비하고 있습니다.
परमेश्वरले हाम्रो निम्ति सदा सर्वदा राज्य गर्ने महिमित सिंहासनहरू तयार पार्दै हुनुहुन्छ।
누군가가 꾸며내서 만들어낸 지은 얘기, 이런 얘기에는 우리가 흥미를 가질 필요가 없습니다.
हामीले अन्य मानिसहरूको मनगढन्ते कुराहरूमा ध्यान दिन आवश्यक छैन।
하나님께서 약속하신 그 약속에 대한 믿음을 오늘의 이 삶을 더욱더 복되고 또 알차게 또 희망차게 살아갈 수 있는 저와 여러분들이 꼭 되었으면 좋겠습니다.
परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई विश्वास गर्दै यहाँहरू र म हरेक दिन अझ आशिषित, फलवन्त र आशावादी जीवन जियौँ।
우리에게 희망을 전해주신 하늘 아버지 하나님,
स्वर्गीय पिता र स्वर्गीय माताले हामीलाई आशा दिनुभएको छ।
항상 감사와 영광과 찬양을 돌릴 수 있는 우리 모두가 되어야 되지 않겠습니까?
हामीले पिता मातालाई सधैँ धन्यवाद, महिमा र प्रशंसा चढाउनुपर्छ, होइन र? अहिले अर्थतन्त्र खराब छ, धेरै अवस्थाहरू प्रतिकूल बनेका छन्।
그래도 경제도 좋지 않고 여러 가지 상황이 좋지 않는 가운데 있습니다. 사람들의 어떤 삶을 어렵게 만들고 곤궁하게 만드는 그런 시대 속에 우리가 살고는 있지만 우리의 삶이 이곳이 전부는 아니지 않습니까?
हामीहरू मानिसहरूको जीवन कष्टकर बनाइदिने, गरिबीमा धकेलिदिने युगमा जिरहेका छौँ, तर अहिलेको यो जीवन नै सबै थोक होइन।
예. 잠시 잠깐 이 세계를 거쳐서 장차 나아갈 천국을 생각하면서 오늘의 어떤 수고, 잠시 잠깐 내가 겪고 있는 그 고난, 이 모든 것을 잘 극복하시고 영원한 천국에서 세세토록 영생과 복락을 누릴 수 있는 우리 하늘 가족들 다 되어주시기를 부탁드리겠습니다.
हामी यो क्षणिक संसारलाई पार गरेपछि जाने स्वर्ग राज्यलाई सोच्दै अहिलेको क्षणिक कठिनाई र कष्टलाई जितौँ। त्यसो गरेमा हामी अनन्त स्वर्ग राज्यमा अनन्त जीवन र आशिष उपभोग गर्ने स्वर्गीय परिवार बन्न सक्छौँ।
우리에게는 하나님인 아버지 어머니가 계셔서 행복합니다.
पिता र माता परमेश्वर साथमा हुनुभएकोले हामी खुसी छौँ।
그리고 천국이 있어서 행복합니다.
हाम्रो निम्ति स्वर्ग राज्य भएकोले हामी खुसी छौँ।
또한 우리는 우리라서 또 더 행복합니다.
हामी सबै एकसाथ भएकाले अझ खुसी छौँ। सबै मानिसहरू म भन्ने कुरा मात्र अस्तित्वमा रहेको संसारमा जिरहेका भए पनि हामी चाहिँ एकअर्काको हेरचाह गर्दै हाम्रै भन्ने संसारभित्र जिउनुपर्छ।
다만 존재하는 어떤 세계 속에 모든 사람들이 살고 있습니다만 우리는 우리라는 이 세계 안에서 서로를 배려할 줄 알고 아버지 어머님 가르침대로 내가 너희를 사랑한 것 같이 너희도 서로 사랑하라 하신 그 계명을 은혜롭게 또 잘 준수해서 서로에게 힘이 되고 용기가 되고 장차 나아갈 천국에 대한 소망을 잊어버리면 마음 가운데 고통이 일어나고 번뇌가 일어나고 또 고민이 생깁니다.
मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गरौ भन्ने पितामाताको आज्ञा अनुग्रहात्मक रूपले मान्दै हामी एकअर्काको निम्ति बल र साहस बनौँ। हामीले स्वर्ग राज्यप्रतिको आशा गुमायौँ भने हाम्रो हृदयमा पीडा, चिन्ता र फिक्री उत्पन्न हुनेछ।
천국에서는 하나님께서 큰 축복을 지금 쌓고 계시니까 그걸 향해서 열심히 다름질하는 여러분들이 되시기 부탁드리면서 말씀 이것으로 마칩니다.
परमेश्वरले स्वर्गमा अझ धेरै आशिषहरू जम्मा गरिरहनु भएकोले त्यसतर्फ परिश्रम साथ दौडिनको निम्ति यहाँहरू सबैलाई अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.